प्रतीक्षा यस्तो कुरा आएको रहेछ, के हो भनेको योही पागल हो, मलाई थाहै छैन भनेर कति किचकिच गरेको यार भाइ एउटै कुरामा।
भनेपछि त किन तपाईँलाई त्यस्तो ढाँटी त ल भन्नु त मेन्टल ब्रो प्रतीक्षाले।
ओ यो कुरा आफै सर्ट आउट गर ल, यो बिचमा पार्ने काम नगर है स्टोनी।
I don't know, त्यो कुरा चाहिँ अब
म त
के कहाँ बिचमा त ल्याउन सक्दैन तपाईँ मात्रै हो कि तपाईँलाई बिचमा नपारी त्यो कन्टेन्टै सल्भ नहुने भयो कि?
ओइ म कसरी ल्याउने हौ, मैले कसरी ल्याउनु?
अब सरी के, अब यो मलाई पनि एकदम प्राउडली गरिरहेको छैन म, तर ओए केटा बिचमा नबोल।
तपाईँ बिचमा परिसक्नु भयो दिदी। दिदी तपाईँ बिचमा परिसक्नु भयो दिदी, तपाईँ बिचमा परिसक्नु भयो है, तपाईँ पन्छिन पाउनु हुँदैन।
तपाईँलाई यसले तानिसक्यो, त्यो 5000ले तानिसक्यो।
तपाईँको नाम आइसक्यो दिदी, नाम आइसक्यो तपाईँको।
अनि अर्को कुरा चाहिँ, अनि अर्को कुरा चाहिँ प्याजले बोलेको पख्नु म भन्छु।
उयो कसले बोलेको यो?
अनि अर्को कुरा चाहिँ कालु, सुरज अनि यतापट्टि भाले सेना सबले यो केस 2 दिन लिन्छन्, अनि तेस्रो दिन हाम्रै पोल्टामा ल्याएर गुलाबी सेना नआइकन मिल्दैन यो कुरा भनेर हाम्रै पोल्टामा ल्याएर छोडिदिन्छन्। हेर्नु लसुन भन्न केही यार, अब प्रतीक्षालाई ल्याउन सक्ने यो टिकटक जगतमै तपाईँ एकजना हुनुहुन्छ। अब हामी त निरीह भयौँ के,
अघि अरूलाई भन्दै थियो, अहिले मलाई भन्दै थियो, अब एकछिनमा अरूलाई भन्नु। ओइ तिमीहरूले त पागल बनाउनु रहेछ हौ भाइ, छ्या।
कन्टेन्टै यही हो, मेरो रुमको नामै हुन्छ कन्टेन्ट एन्ड फल।
तिम्रो कन्टेन्ट हो त तिम्रो कन्टेन्ट चलाउ न, जतिखेर जसको कन्ट्रोभर्सीमा नि तान्नुपर्छ मलाई, नहुने नहुने कुरामा।
अनि प्रतीक्षाको त्यो ब्यागको कुरा पनि आयो, हेर्नु ब्यागको न 1700 रहेछ न यो ब्रोले रसिद दिनुहुन्छ।
यहाँ आएर भाइ, मैले तिमीलाई अस्ति पनि भने दिदी एउटा ब्याग मन परेको छ भने उसको बर्थडेमा पठाइदिएको, मैले तिमीलाई पठाइ पनि दिएको थियो, यहाँ छ भाइ स्क्रिनसट भनेर है। अब उसले कोबाट किन्यो, कसरी किन्यो, कोबाट माग्यो, यो भाइले भनेअनुसार म लास्ट इयर गएँ, भेटेँ, कति कुरा सेयर गरेँ, मलाई थाहा छैन भाइ।
हजुर, अनि तर त्यो
उसले मलाई नाम मेन्सन पनि गरेको छैन केही सेयर। एक त मैले को हो तिम्रो भनेर, भाइ मेन्टल भाइ एउटा कुरा भन त सबैको अगाडि, तिमीसँग मेरो कहिले कुरा भएको छ?
मैले पनि छैन, मैले त भनेँ नि तपाईँले म एक हिसाबले मैले चाहिँ चिन्छु
म कहिले बोलेको पनि होइन, मैले कहिले देखेको पनि नै। मेरो लाइफमा अरू धेरै कन्ट्रोभर्सी छ कि स्टोनी भाइ, मलाई यस्तो लफडामा नपार ल, मलाई रिस उठ्छ क्या, घरि तिमी जिस्किने घरि यो गर्ने, रिस उठिसक्यो है अब चाहिँ।
छैन, मैले हजुरको नाम
ब्रो तपाईँले किन पार्नुभयो हाम्रो मनुदिदीलाई?
स्टोनी दिदीलाई नड्र्याग गर्न, दिदीलाई ड्र्याग नगर्न, बिचरा दिदीलाई सन्चो छैन कि दिदीलाई ड्र्याग नगर के स्टोनी।
मैले दिदीलाई केही भनेकै छैन, उहाँसँग मेरो सम्बन्धै छैन केही पनि। मेरो सम्बन्ध प्रतीक्षा बोहरासँग हो। ऊ आउनु पर्यो, उहाँले
उसँग गर्नु के भाइ,
ओ।
क्वेसन उहाँले एन्सर गर्नु पर्यो।
यो मोनिकालाई तान्ने, अरूलाई गर्ने, उसलाई पनि कति कुरा थाहा नहुन सक्छ नि।
उसलाई ल्याइदिनु पर्यो कि दिदी, उसलाई ल्याइदिनु पर्यो, ल हामीलाई यति गरिदिनु पर्यो।
हो एउटै कास्टबाट उनीहरू एउटैबाट जन्मेको मान्छे पनि होइन, कति कुरा उसलाई थाहा होला, कति कुरा थाहा नहोला, कति कुरा सेयर नगरेको होला मोनिकालाई पनि, तर अरूलाई यसरी मेन्टल स्ट्रेस दिन चाहिँ हुँदैन के भाइ।
त्यो मेन्टल स्ट्रेस हामीले दिएको होइन कि प्रतीक्षाले दिएको। प्रतीक्षा एकचोटि आओस्, मेन्टलसँग बोलोस्, मिटिङ एकदम सभ्य हुन्छ, भव्य हुन्छ,
ए अब ऊ नआउन्जेल अब सबैलाई मुसिराख्ने, कसैसँग भिडियो बनाएको छ।
चलिरहन्छ चलिरहन्छ। मेन्टल त बौलाइसक्यो, मेन्टल त जहाँ गरे नि यो कुरा गरिरहन्छ। मेन्टलको त जीवनको मकसदै छैन, ऊ त यो कुरा नगरे त मरे हुन्छ। भोलिदेखि उसले बुढी छोडिसक्यो, छोरा हेर्ने भर छैन, पैसा जति सबै त्यसलाई दिएको लिएर गइसक्यो। अब उसको बाँच्नुको औचित्य के छ यो कुरा गर्नु बाहेक? उसले त गर्ने नै यही कुरा हो। मेन्टलले त हामीले नगरे अर्को रोडमा गएर गर्छ, हाम्रो बसी बिहालो गर्न हामी नै राख्छौँ मेन्टललाई, नभए पिङ्कीले लिएर गइसक्यो उहाँ, पिङ्कीले लगेर दुनो। कस्तो कुरा गर्नुहुन्छ यार, मेन्टलको त अरू केही जीवनको मकसदै छैन।
ओइ स्टोरी भाइ प्लिज है, प्लिज अनि कि कहाँ गएर गर्ने हो?
कस्तो हाँस्नुहुन्छ कि तपाईँ, यत्रो सिरियस कन्टेन्टमा तपाईँ बिचमा हाँस्नुहुन्छ है।
तर मलाई चाहिँ के तिमीसँग हाँस्छौँ कि तिमीसँग रिसाम कि, मलाई अप्परै रिस उठिसक्यो अब।
तपाईँ मेन्टल ब्रो बोल्नु त तपाईँको जिन्दगी कति लाइक अहिले बदतर बनाएर गई त्यसले र तपाईँको जिन्दगीको मकसद नै।
मेरो हाम्रो मनुदिदीसँग मेरो केही लेना देना पनि केही छैन। मेरो लेना देना भनेको प्रतीक्षा बोहरासँग हो। ऊ आउनुपर्छ। मैले उसलाई दुईटा क्वेसनको उसले आएर कि त मेरो त्यो केटासँग सम्बन्धै थिएन, भर्खरै तिमीसँग छुटेपछि बिहा भएको हो भन्नु पर्यो, त्यो प्रुफ गरिदियोस्। होइन भनेदेखि त्यो केटासँग नि रिलेसन थियो, तिमीसँग नि थियो, तर तिमीलाई चाहिँ मैले युज गरेको हो, बिहे चाहिँ उसँग गरेको हो मैले हो, मलाई माफ गरिदेऊ, जे भयो सकियो भनेर सरी भन्होस्। मैले उसको नाम पनि लिँदिनँ, भोलिदेखि म केही नै गर्दिनँ।
मेन्टल ब्रो एउटा भिडियो बनाएर हाले हुन्छ कि हुन्न? ल एउटा भिडियो बनाएर हाले हुन्छ कि हुन्न त्यो कुराको?
अनि ओइ स्टोनी भाइ म गएँ है। ल।
यहाँ कुरा मिल्न लागेको छ कि प्रतीक्षाले उहाँ मेन्टलले चारवटा कुरा दिनुहुन्छ, त्यो बोलेर भिडियो बनाए मेन्टलले माफ गरिदिनुहुन्छ, अनि त्यो भिडियो सेभ गरेर राख्नु मेन्टल ब्रो।
होइन ऊ होइन ब्रदर, यत्रो भ्युवर छन्, आएर उसले भनोस् न, म धेरै कुरै नगर, सरी मैले तिमीलाई युज गरेको, मैले बिहा गरिसकेँ, अब तिमी मेरो पछि नपर, सरी भनिदियोस्, कुरा सिद्धियो।
त्यसले
मलाई पैसा पनि चाहिँदैन, केही पनि चाहिँदैन, त्यो केटी मेरो लागि मरी आजबाट सिद्धियो।
यस्तो भ्युवर भन्दा जम्मा 1800 हो, त्यसले भिडियो बनाएर हाल्यो भने त त्यो त मिलियनमा कुदाउन सकिन्छ नि त ब्रो। के भन्नुहुन्छ, मिलियन राम्रो कि 1800 राम्रो?
भिडियो बनाएर हाल्न दिनु नि त। ल त्यही कुरा भिडियो बनाएर हाल्छ।
अनि कि तर सुन न स्टोनी भाइ, तर यो मनिकाको फोटो राख्ने पनि काम नगर क्या, ऊ दुईजना बरु कुरा गर म्युचुअल अन्डरस्ट्यान्डिङमा।
हो त्यो प्याजले हो, त्यो प्याजले हो, मैले होइन।
यो के उसलाई यस्तो हो कि कसैको पर्सनल रिलेसन उसले सेयर गर्न नसकेको हुनसक्छ।
प्याज मैले हटा भनेर तिमी हटाउँछौ प्याज?
अब उसले कतिसँग भिडियो बनाएको होला, अब सबैलाई यसरी ड्र्याग गर्न मिल्छ त?
ल भन त। प्याज मैले हटाउ
होइन, यो फोटो अहिले हट्दैन। यहाँ आएर ठुलो कुरा गर्ने यार, कुरा प्रश्न राम्रोसँग सोद्धाखेरि होइन। यसको फोटो के हामीले नङ्गाएर राखेको छैन, यसले टिकटकमा हालेको फोटो हो, टिकटकमा हालेको फोटो तानेर टाँगो पारेको
अनि यसले अलिकति उनी गरी केटाहरूलाई
होइन, मैले माने कि तर उसले कतिसँग गरेको होला भिडियो, अनि सबैजनालाई त मिल्दैन नि त।
हो, किनकि यसको यो कन्ट्रोभर्सीमा यो छिर्यो नि त। होइन, यो कन्ट्रोभर्सीमा यसको पनि संलग्नता छ भन्ने कुरा यहाँ प्रष्ट भयो कि दिदी। अघि नै यहाँनिर तपाईँले हेर्नुभयो कि भएन होइन? यहाँनिर बोल्दाखेरि बोल्दा बिच बिचमा कुरा चपाई चपाई बोलिरहेछ, हरेक कुराको उसले उत्तरै दिन सकेन क्या, किनभने उसले चाहिँ लुकाएर राखेको छ। उसले चाहिँ बिचमा चाहिँ यो मेन्टल दालाई अप्ठ्यारो पार्दाखेरि चाहिँ त्यो समयमा चाहिँ उसले चाहिँ पुरै 100% सहयोग गरेको भन्ने कुरा यहाँ बाहिर निस्किसकेको छ। अनि उसले यो कुराको जवाब किन दिन्न त? हामीले चाहिँ हरेक पक्षमा महिलालाई मात्रै गलत सोच्नु पर्ने, पुरुषको चाहिँ केही पनि हुँदैन। भोलि यो मेन्टल दालाई परेको जस्तै काण्ड, सुन्नुहोस्, भोलि यही मेन्टल दालाई परेको जस्तै काण्ड तपाईँको अरू घर परिवारमा रहेका छोरा चेलालाई पऱ्यो भने तपाईँ त्यस बेलामा के बोल्नुहुन्छ?
नै, मलाई यो बारेमा, मलाई अरूको पर्सनल म्याटर केही थाहा छैन भाइ।
Put yourself on other person shoe भन्छ क्या कहिलेकाहीँ दिदी। यो कुरा पनि तपाईँले बुझ्नु। उसको फोटो मैले केही पनि नाङ्गो फोटो हालेको छैन, उसको फोटोमा मैले केही नाना थरी लेखेको छैन, केही पनि लेखेको छैन। म उसको बिग फ्यान हो, ल सिद्धेन, म उसको बिग फ्यान हो। उसको म यहाँ केपी ओलीको फोटो पनि राख्न सक्छु, सनी लियोनीको फोटो पनि राख्न सक्छु, म जसको पनि फोटो राख्न सक्छु। यसमा कुनै यो ठुलो कुरै भएन।
तर भाइ this is not the solution नि त, त्यो पनि बुझ्नु न।
हेर्नुहोस्,
यो
त्यसरी
सोलुसन होइन, यो
मात्रै
कुरा हुँदैन नि
प्रेसर हो।
सोल्युसन होइन
त दिदी।
सोलुसन भनेको त
नि त।
आउनु पर्यो, बाचामा आउनु पर्यो, आफू कुरा गर्नु पर्यो, उसले प्रश्न कुरा गर्नु पर्यो नि त।
प्रतीक्षाले मात्रै दिन सक्ने भयो कि।
उसको फोटो राख्नु पनि मलाई
ल भाइ म जान्छु ल।
हुन्छ हुन्छ मनु दिदी, अब त्यो त 5000को कुरा भइहाल्यो, स्टोरी दुईजनाको एका आपसमा सेयर भइहाल्यो। अब हामी त्यो 5000को कन्टेन्ट पऱ्यो भने फेरि तपाईँलाई बोलाउँछ, मैले तल बस्नु
स्टोनी भाइ तिमीलाई म ब्लक हान्छु।
दिदी नगर्नु न, ब्लकमा तपाईँलाई वाट्सएपमा फोन गरिहाल्छु नि। ल ल तल जाने एकछिन, कन्टेन्ट हो कि, नरिसाउनु न है यो दिदी पनि। ल प्रतीक्षालाई कसले बोलाउन सक्छ त्यो मान्छे चाहियो यहाँ।
यो पूजन भएको मनिका बोहरा हो क्या, यो मनिका बोहराले प्रतीक्षालाई बोलाउनु सक्छ।
प्रतीक्षालाई अनि डिसेम्बर 3को, डिसेम्बर 3 5 तिरको फर्स्ट।
बुढा हुन लागेको थियो, अर्को बुढोको बिहे गर्ने प्लानिङ भइसक्यो।
हजुर।
उनीहरूको त यो त पहिलादेखिको प्लानिङ हो नि त। अनि त्यो केटो आउने रहेछ, अनि आउने
अनि हो भनेपछि त्यो जिएम पार्लरलाई पनि थाहा थियो, तैपनि तपाईँले त्यसलाई पनि भेट्नुभयो, आमालाई पनि भेट्नुभयो, भाइलाई पनि भेट्नुभयो, बुहारीलाई पनि भेट्नुभयो, त्यो त तपाईँलाई
होइन, जिएम पार्लरकोलाई मैले भेटेको छैन ब्रदर, जिएम पार्लरकोलाई भेटेको छैन। ऊ जिएम पार्लरकोमा नियमित जाने हो, अनि त्यहाँ पार्लर ऊ गर्न मैले उसलाई जिएम पार्लरकोलाई भेटेको छैन। मैले उसको परिवारमा उसको मम्मीलाई, उसको भाइलाई, उसको बुहारीलाई चाहिँ अनि भेटेको हो।
ए सबलाई भेट्नुभयो। अनि उसले तपाईँलाई, अनि अर्को कुरा चाहिँ त्यो हाम्रो मन्नु दिदीको 5000को कुरा चाहिँ तपाईँहरूको कस्तो प्रसङ्गबाट निस्क्यो त्यो पनि सुनाइदिनु न एकचोटि।
सुन सुन, होइन, मैले प्रसङ्ग के निस्केको भनेदेखि मैले मनु दिदीसँग मेरो कहिले मेरो चिनजान पनि छैन, केही रिलेसन पनि छैन, न साथी छौँ, केही पनि छैनौँ। तर उहाँलाई पनि केही हिंसे थाहा छ, उहाँलाई पनि हाम्रो रिलेसन, किनकि मनु दिदी उसको घरमा जाँदाखेरि उसले मसँग रातभरि बोल्ती, उहाँहरू घुम्न जानुभयो, सँगै घुम्न जाँदाखेरि मलाई देखाउँथे यसरी नाचेको ऊ गरेको, अनि उसले सेयर गर्थी कुरा, मैले मनु दिदीलाई भने सबै कुरा भन्थ्यो उसले। अनि त्यसपछि त्यो प्रसङ्गमा एक दिन चाहिँ मैले मनु दिदीलाई चाहिँ के भनेको भने यो कुरा के हो भनेर मैले मनु दिदीलाई अस्ति मतलब आउनु भएको थियो, मैले सोध्न खोजेको थिएँ। अनि उसले चाहिँ अब नाम लिन्थे, यस्तो यसरी चाहियो अरे साथीभाइलाई, म दिउँ न भन्थे। अनि मैले हुन्छ भने, अनि मैले पछि सोद्धाखेरि चाहिँ होइन मन्दिरले मलाई दिने भएको छैन, दिएपछि दिउँला, के अरे ऊ गरौँला न ल, अब त्यो तरिकाले भनेको भएर के हो त कुरा भनेर मैले सोधेको। अब त्यो कुरा पनि आएर उसले बताओस् मनु दिदी म होइन भनेदेखि प्रतीक्षाले भनोस्। अब उसले त अब अहिले आएर त होइन भन्ने नत्र, तर के चाहिँ थाहा छ भने त्यो मनु दिदीलाई चाहिँ थाहा छ नि त, थाहा छ नि त के हो भन्ने कुरा त उनले मतलब होइन साथीभाइमा यार कारोबार चलिहाल्छ नि।
ल अब चाहिँ तानिदिउँ ल। ओए लसुन कहाँ गइस् त, सुतिस किन यस्तो छ यार? ब्रोड चलाउँछ अनि अरूलाई चलाउँदैन, आफू सुत्छ।
सुतेका छैन हो, एउटालाई रुखमा बाँधिदिन्छु खातेको छोरा।
ल यहाँ दिदी आउँदैछन्, अलिकति मोडरेसनमा ध्यान दे है भनेर हो। अब आउनु त, अब 5000को कुरा गरौँ र सकाइदिउँ। यो 5000को कुरा पनि सकाइदिउँ। अब मन्दिरले कि चाहिँ त्यो केटीलाई ल्याउनु।